जापानका सम्राट नरुहितोको राज्याभिषेक कार्यक्रम आज आयोजना हुँदैछ। राज्याभिषेक कार्यक्रममा सहभागी हुन राष्ट्रपति विद्यादेवी भण्डारीको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल आइतबार नै जापान पुगिसकेको छ। राज्याभिषेक कार्यक्रममा १९० वटा देश तथा संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहने जापान सरकारले जनाएको छ। जापानका ५९ सम्राट नरुहितोको शासन मे १ बाटै सुरु भए पनि यो विश्वलाई नयाँ सम्राटको शासन सुरु भयो भने औपचारिक जानकारी दिने कार्यक्रम हो, जसमा राज्याभिषेक भोजको आयोजना पनि गरिनेछ। तर जापानमा हगिबिस समुद्री आँधीका कारण ८० जनाको मृत्यु भएपछि राज्याभिषेक परेडको आयोजना भने पछि सारिएको छ। सो कार्यक्रम नोभेम्बर १० का लागि सारिएको छ। राज्याभिषेकका अवसरमा जापानमा विभिन्न अपराधमा पक्राउ परेका ५ लाख कैदीलाई माफी दिने कार्यक्रम पनि छ।